चारुवचनम्। आसुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सरस्वती प्रार्थना। नमस्ते शारदे देवी काश्मीरपुरवासिनी, त्वामहं प्रार्थये नित्यं विद्यादानं करोतु मे। गुरुवन्दना। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नत्वा सरस्वतीं देवीं सुधां गुण्यां करोम्यहं पाणिनीयप्रवेशाय लघु सिद्धान्तकौमुदीं। नारायण गुरुदेव नमो नमः। सम्पूर्णमा नारायण।
नारायण हरि। हामी लघु सिद्धान्त कौमुदी अन्तर्गत बाह्य प्रयत्नहरूलाई हेर्दै थियौँ। हामीले आभ्यन्तर प्रयत्न र बाह्य प्रयत्नका केही भेदहरूलाई हिजोको कक्षामा चर्चा गर्यौँ, जहाँ आभ्यन्तर प्रयत्न 5 प्रकारका हुन्छन् भनेर हामीले हेर्यौँ। स्पृष्ट, ईषत् स्पृष्ट, ईषद विवृत, विवृत र संवृत गरेर 5 प्रकारका आभ्यन्तर प्रयत्नहरू हुन्छन्। स्पृष्ट आभ्यन्तर प्रयत्न भएका वर्णहरू क, ख, ग, घ, ङ, च, छ, ज, झ, ञ, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म। यी 25वटा क देखि लिएर म पर्यन्त आउने 25वटा वर्णहरूलाई यिनीहरूको आभ्यन्तर प्रयत्न स्पृष्ट आभ्यन्तर प्रयत्न हुन्छ। अनि य, व र ल यिनीहरूको ईषत् स्पृष्ट आभ्यन्तर प्रयत्न हुन्छ। त्यसपछि ईषद विवृत भनेको स, श, ष, ह यिनीहरू ईषद विवृत आभ्यन्तर प्रयत्नले युक्त वर्णहरू हुन्। त्यसपछि अ, इ, उ, ऋ, ऋ, ए, ओ, ऐ, औ यी 9वटा वर्णहरू विवृत आभ्यन्तर प्रयत्न भएका वर्णहरू हुन्। र ह्रस्व अवर्णको जब प्रयोग हुन्छ, उच्चारण हुन्छ, तब संवृत आभ्यन्तर प्रयत्न हुन्छ भने सन्धि आदि प्रक्रिया अवस्थामा त्यसको आभ्यन्तर प्रयत्न विवृत नै हुन्छ भनेर हामीले भनेका थियौँ। र त्यसपछि हामीले बाह्य प्रयत्नलाई हेऱ्यौँ। बाह्य प्रयत्न 11 प्रकारका हुन्छन्। विवार, संवार, श्वास, नाद, घोष, अघोष, अल्पप्राण, महाप्राण, उदात्त, अनुदात्त, स्वरित गरेर। त्यहाँ संवार भनेको के हो, विवार भनेको के हो आदि हामीले हेरेका थियौँ। संवार भनेको उच्चारण गर्दाखेरि धेरै मुख नखोलिकन थोरै मुख खुला गरेर उच्चारण हुन सक्ने वर्णहरू संवार बाह्य प्रयत्न भएका वर्णहरू हुन्। अनि विवार भनेको संवार वर्णका तुलनामा केही अधिक मुख खुलेर यदि उच्चारण हुन्छ भने तिनीहरूको बाह्य प्रयत्न विवार हुन्छ। श्वास, जुन वर्णहरूलाई उच्चारण गर्दाखेरि श्वास बढी श्वासको शब्दको श्रवण हुन्छ, जस्तो ख, फ, छ, यिनीहरूले श्वासलाई पनि श्रवण गराउँछन्। ख भनियो, त्यो ख सँगसँगै भित्रबाट हावाको एउटा प्रवाह भएको ध्वनि पनि सुनिने गरिन्छ। त्यसैले यिनीहरूको बाह्य प्रयत्न श्वास हुन्छ। भने अर्को छ नाद। नाद भनेको श्वास सुनिनुको सट्टा एक प्रकारको नाद, एक प्रकारको तरङ्गको श्रवण हुने गर्दछ। जुन वर्णहरूको उच्चारण गर्दा तिनीहरूको बाह्य प्रयत्न नाद हुन्छ। त्यस्तै घोष भनेको वर्णको उच्चारण गर्दा जब ती वर्णहरू गुन्जिन्छन् अथवा तिनीहरूको एउटा थरको उत्पन्न हुन्छ, गुन्जन उत्पन्न हुन्छ ती वर्णहरूको उच्चारणमा भने तिनीहरूको बाह्य प्रयत्न घोष हुन्छ। र जसमा जुन शब्दको उच्चारण गर्दा गुन्जन उत्पन्न हुँदैन अर्थात् उच्चारणमा गुन्जन कम हुन्छ, कम गुन्जिन्छन् जुन शब्दहरू उच्चारण गर्दा तिनीहरू अघोष बाह्य प्रयत्नले युक्त वर्णहरू हुन्छन्। र हामीले यिनै छवटालाई हिजो चर्चा गरेका थियौँ, जसमध्ये हामीले के भनेका थियौँ भने खर प्रत्याहारमा आउने वर्णहरू, खर प्रत्याहारमा आउने वर्णहरू, खर प्रत्याहारमा के के वर्णहरू आउँछन् भन्ने कुरालाई अब फेरि हामीले एकचोटि संक्षेपमा हेरौँ। त्यसपछि बाँकी हाम्रो अल्पप्राण, महाप्राण, उदात्त अनुदात्त स्वरितलाई हामी फेरि स्पर्श गर्छौँ। खर प्रत्याहारमा ख फ छ ठ थ च ट त यो सूत्रको ख देखि लिएर ख फ छ थ थ च ट त क प स र स यी 13वटा वर्णहरू खर प्रत्याहारमा पर्दछन्। त्यसैले यी खर प्रत्याहारमा आउने वर्णहरू विवार वर्णहरू हुन्। यिनीहरूको बाह्य प्रयत्न विवार हुन्छ, किनकि अन्य वर्णहरूको तुलनामा यी वर्णहरूको उच्चारण गर्दाखेरि मुख अधिक खुल्ने गर्छ। त्यसैले अधिक मुख खुलेर उच्चारण हुने भएका कारण यिनीहरूको बाह्य प्रयत्न विवार हुन्छ। त्यसैगरी यिनै 13वटा वर्णहरू श्वासमा पर्दछन्। यिनीहरूको अर्को बाह्य प्रयत्न श्वास हुन्छ, किनकि यिनीहरूको उच्चारण गर्दाखेरि उच्चारण सँगसँगै श्वासको पनि श्रवण हुने गर्दछ। भित्रबाट हावाको प्रवाह भएको पनि हामीले सुन्न सक्छौँ। ख भन्दाखेरि त्यो ख सँगसँगै हावाको प्रवाहको पनि श्रवण हुने गर्दछ। फ, छ, ठ, थ, च, ट, त, क, प, स, श, स यिनीहरूले हावाको पनि श्रवण गराउँछन्। केही केही भित्रबाट हावा प्रवाह भएको श्रुति पनि यिनीहरूको साथसाथमा हुने गर्दछ। र यिनीहरूको उच्चारण गर्दा कम गुन्जायमान हुन्छन् यी वर्णहरू। कम गुन्जिने भएका कारणले यिनीहरू अघोष पनि हुन्। यिनीहरू अघोष बाह्य प्रयत्नले युक्त वर्णहरू हुन्। त्यसैले खर प्रत्याहारभित्र पर्ने ख फ छ ठ थ च ट त क प स श स यिनीहरू विवार, श्वास र अघोष बाह्य प्रयत्न भएका वर्णहरू हुन् भनेर हामीले हिजो हेरेका थियौँ। र त्यसपछि हस प्रत्याहारमा आउने वर्णहरू, हस प्रत्याहारमा आउने वर्णहरू, हस प्रत्याहारमा के के आउँछन् भने हयवरटको हदेखि लिएर य, व, र, ल, य, म, ङ, ण, न, झ, भ, घ, ढ, ध, ज, ब, ग, ड, द यी 20वटा वर्णहरू हस प्रत्याहारमा 20वटा वर्णहरू पर्दछन्। हयवरटको हदेखि लिएर जब गड 10 को द पर्यन्तका वर्णहरू जति छन् यी 20वटा वर्णहरू यिनीहरूलाई संवार भनिन्छ। यिनीहरूको आभ्यन्तर प्रयत्न एउटा हुन्छ संवार, किनकि यिनीहरूको उच्चारण गर्दाखेरि कम मुख खुल्ने गर्दछ। जति मुख ती विवार वर्णहरूको उच्चारण गर्दा खुल्दथ्यो, त्यसको तुलनामा केही कम यिनीहरूको उच्चारणमा मुख खुल्ने भएका कारणले यिनीहरूको बाह्य प्रयत्न सम्भार हुन्छ। त्यसपछि यिनीहरू नाद, नाद, यिनीहरूको अर्को बाह्य प्रयत्न हुन्छ नाद, किनकि यिनीहरूको उच्चारण गर्दाखेरि एक प्रकारको तरङ्ग भित्रबाट ध्वनिको तरङ्ग उत्पन्न हुने गर्दछ। जसरी ख फ छ ठ थ च ट त क प स स स यिनीहरूको उच्चारण गर्दा हावाको प्रवाह भएको श्रवण हुन्थ्यो, त्यसै गरी यी वर्णहरूको उच्चारण गर्दाखेरि एक प्रकारको ध्वनि तरङ्ग नाद को श्रवण हुने भएका कारणले यिनीहरूको बाह्य प्रयत्न नाद हुन्छ। र अर्को छ यिनीहरू घोष, अर्थात् यिनीहरूको उच्चारण गर्दाखेरि एक प्रकारको गुन्जन, अर्थात् यिनीहरू गुन्जिने गर्दछन्। ह भन्दाखेरि त्यो ध्वनि ती खर वर्णहरूका तुलनामा यी हसभित्र पर्ने वर्णहरूको उच्चारण केही बढी गुन्जायमान हुने भएका कारणले गर्दाखेरि यिनीहरूको बाह्य प्रयत्न घोष हुन्छ। ती खर प्रत्याहारभित्र पर्ने वर्णहरू विवार, श्वास, अघोष थिए भने हस प्रत्याहारभित्र पर्ने वर्णहरूको बाह्य प्रयत्न सम्भार, नाद, घोष हुने गर्दछ। यो कुरा पनि हामीले हिजो सामान्य रूपमा चर्चा गरेका थियौँ। अब अल्प प्राण र महाप्राण हामी हेर्छौँ। पहिला हामी अल्प प्राण हेर्दैछौँ। अल्प प्राण, अल्प भनेको थोरै, प्राण भनेको हावा। थोरै हावाको प्रयोगले पनि उच्चारण हुन सक्ने वर्णहरू। थोरै हावाको प्रयोगले पनि उच्चारण हुने वर्णहरूमा के के पर्दछन् भने वर्गहरूमध्येको प्रथम वर्ग, प्रथम वर्ग भनेको क, च, ट, त, प। यसलाई अझै सरल गरी हेरौँ। वर्गहरू कसरी रहन्छन् भने क, ख, ग, घ, ङ, च, छ, ज, झ, य, ट, ठ, ड, ढ, ण, त, थ, द, ध, न, प, फ, ब, भ, म। अब अल्पप्राण कसको, कुन कुन वर्णहरूको अल्पप्राण हुन्छ, अर्थात् अल्पप्राणी वर्णहरू कुन कुन हुन् भन्दा वर्गहरूमध्येको प्रथम वर्ग, यो जुन मैले घेरा लगाएँ यी प्रथम वर्गका वर्णहरू हुन्। क ख ग घ ङ को पनि पहिलो क, च छ ज झ य मध्येको पनि प्रथम च, ट ठ ड ढ ण मध्येको प्रथम ट, त थ द ध न मध्येको प्रथम त, प फ ब भ म मध्येको प्रथम प। यसलाई प्रथम वर्ग भनिन्छ। अनि त्यस्तै तृतीय वर्ग, दोस्रोलाई छोडेर तेस्रो वर्ग ग, ज, ड, द, ब र पाँचौं वर्ग, चौथोलाई छोडेर पाँचौं वर्ग। यी तीनवटा वर्गहरू क, च, ट, त, प, ग, ज, ड, द, ब, ङ, य, ण, न, म, यी वर्णहरू र साथसाथमा य, व, र, य, व, र, ल, यति वर्णहरू अल्पप्राण बाह्य प्रयत्न भएका वर्णहरू हुन्। त्यसैले अल्पप्राण युक्त वर्णहरू के के भयो भने क, च, ट, त, प, ग, ज, ड, द, ब, ङ, य, ण, न, म, य, ल, यति वर्णहरूको बाह्य प्रयत्न अल्प प्राण हुन्छ, अर्थात् थोरै हावाको प्रयोगले पनि उच्चारण हुने वर्णहरू यति पर्दछन्। वर्गहरू मध्येको प्रथम, तृतीय, पञ्चम अनि यवरल, यवरल भनेको यण प्रत्याहारभित्र आउने वर्णहरू, हयवरटको यदेखि लिएर लण सूत्रको ण सम्ममा आउने वर्णहरू य, व र ल, यति वर्णहरूको बाह्य प्रयत्न अल्प प्राण हुन्छ। क, च, ट, त, प, ग, ज, ड, द, व, ङ, य, ण, न, म, य, व र ल, यिनीहरू अल्प प्राण बाह्य प्रयत्न भएका वर्णहरू हुन्। यो भयो अल्प प्राणको कुरा। अब अर्को छ महाप्राण। महाप्राणमा अघि प्रथम, तृतीय र पञ्चमलाई हामीले हेर्यौं। अब महाप्राणमा बाँकी रहेको दोस्रो थियो र बाँकी रहेको चौथो थियो। द्वितीय वर्ग, चतुर्थ वर्ग अनि सल प्रत्याहारमा आउने वर्णहरू। सल प्रत्याहार, अघि यण प्रत्याहार थियो अल्प प्राणमा भने महाप्राणमा सल प्रत्याहार। सल प्रत्याहारमा पर्छन् श, श, स, ह, यिनीहरू महाप्राण हावाको प्रयोगले उच्चारण हुने वर्णहरू। अघि थोरै हावाले उच्चारण हुन सक्थे क, च, ट, त, प भने क को तुलनामा ख उच्चारण गर्दाखेरि बढी हावाको प्रयोग हुने गर्दछ। क को उच्चारण गर्दा भन्दा ख भन्दा बढी हावाको प्रयोग हुन्छ। त्यस्तै ग को उच्चारण गर्नुभन्दा घ को उच्चारण गर्दा केही बढी हावा प्रयोग हुने गर्दछ। च को तुलनामा छ भन्दा बढी हावा प्रयोग हुन्छ। ज को तुलनामा झ भन्दा बढी हावाको प्रयोग हुन्छ। ट भन्दा ठ को उच्चारण गर्दा बढी हावा प्रयोग हुन्छ। ड भन्दा ढ को उच्चारण गर्दा बढी हावा प्रयोग हुन्छ। यसैले यिनीहरू अल्प प्राणयुक्त वर्णहरू हुन् भने यी बीचका घेराभित्र रहेका द्वितीय र चतुर्थ वर्गका वर्णहरूलाई महाप्राणयुक्त वर्णहरू भनिन्छ। यिनीहरूको बाह्य प्रयत्न महाप्राण हुन्छ। त्यसैले अब महाप्राणयुक्त वर्णहरू कति भए त? यी त अघिका अल्पप्राण थिए भने महाप्राणमा ख, छ, ठ, थ, फ अनि घ, झ, ढ, ध, भ, श, श, स, ह, यति वर्णहरू यी महाप्राण बाह्य प्रयत्न भएका वर्णहरू हुन्। एउटा पातलो कापीको अथवा किताबको पन्नालाई मुखका छेउमा राखेर यदि उच्चारण गर्ने हो भने क को उच्चारण गर्नेको तुलनामा ख को उच्चारण गर्दाखेरि त्यो कापीको पाना बढी हल्लिने गर्दछ, त्यसमा बढी कम्पन हुने गर्दछ र त्यसैले हामीलाई थाहा हुन्छ कि त्यो बढी हावाको प्रयोग भएको महाप्राणयुक्त वर्ण हो भन्ने कुरा। जस्तो यो पाना भयो, यसलाई मैले अगाडि राखेर क क भने यसमा थोरै मात्रै कम्पन आयो, तर ख भने यो हल्लियो। क थोरै कम्पन, ख यो पूर्ण रूपमा यसमा कम्पन उत्पन्न भयो। त्यस्तै ग ग यो थोरै मात्रै हल्लियो। अब यसैका अगाडि घ घ यसमा बढी कम्पन उत्पन्न भयो।
त्यस्तै च, च थोरै मात्रै हल्लियो, तर छ भन्ने हो भने छ यो पुरा हल्लियो। यसले के जताउँछ त भन्दा च अल्प प्राणयुक्त वर्ण, थोरै हावाको मात्रै प्रवेश भयो, थोरै हावाले नै उच्चारण हुन सफल भयो भने छको उच्चारण गर्नका लागि बढी हावाको प्रयोग गर्नु पर्यो। त्यसैले जुन वर्णको उच्चारणमा बढी वायुको प्रयोग हुन्छ त्यो महाप्राणयुक्त वर्ण हुन्छ भने कम हावाको प्रयोगले नै उच्चारण हुने वर्णहरू यी अल्प प्राणयुक्त वर्णहरू हुन्छन्। यसरी हामीले अल्प प्राण र महाप्राणलाई छुट्याउनु पर्छ। क, च, ट, त, प, ग, ज, ड, द, ब, ङ, य, ण, न, म, य, व र ल यी वर्णहरू अल्प प्राणयुक्त वर्णहरू हुन् भने ख, छ, ठ, थ, फ, घ, झ, ढ, ध, भ अनि श, स, स, ह यी वर्णहरू महाप्राण बाह्य प्रयत्न भएका वर्णहरू हुन्। अब हामीले अस्ति पनि हेर्यौं उदात्त के हो, अनुदात्त के हो र स्वरित के हो भन्ने कुरा। उदात्त, अनुदात्त र स्वरितलाई अस्ति पनि हामीले हेरेका थियौं। वर्णहरूका 18 प्रकारको भेद बनाउँदै गर्दा उदात्त भनेको उदात्तको अर्थ हुन्छ माथिबाट तीखो स्वरमा उच्चारण हुने वर्ण, जस्तो अ भनियो भने अ अथवा क, च, ट इत्यादि हामीले माथिल्लो स्वरबाट उच्चारण गर्यौं भने त्यसलाई उदात्त भनिन्छ। अब अनुदात्त भनेको न उदात्त अनुदात्त, अर्थात् जो उदात्त होइन, उदात्तको ठिक उल्टो अथवा माथि नलगेर त्यही स्वरलाई यदि तल लगेर उच्चारण गरिन्छ, अ, क, च, प आदि यदि तलबाट लो स्वरमा उच्चारण गरिन्छ भने त्यसलाई अनुदात्त भनिन्छ। र स्वरित भनेको न उदात्त न अनुदात्त, उदात्त र अनुदात्तको बीच भागबाट सामान्य रूपमा उच्चारण हुने, जस्तो अ, क, हामी सामान्य बोल्दाखेरि जस्तो तरिकाले बोल्छौँ त्यो बोलीका शैलीमा उत्पन्न हुने स्वरलाई स्वरित स्वर भनिन्छ। र अस्ति मैले हजुरहरूलाई भनेको थिएँ यो वैदिक रूपमा प्रयोग हुन्छ भनेर। र उदात्त, अनुदात्त, स्वरित कुन वर्णहरूको बाह्य प्रयत्न हुन्छ भन्दा यो भनेको स्वर वर्णहरूको अ, इ, उ, ऋ, ऋ, ए, ओ, ऐ, औ यी स्वर वर्णहरू यिनीहरूको बाह्य प्रयत्न हुन्छ उदात्त, अनुदात्त र स्वरित। उदात्त, अनुदात्त र स्वरित अ, इ, उ, ऋ, ऋ, ए, ओ, ऐ, औ यी स्वर वर्णहरूको हुन्छ। व्यञ्जन वर्णहरू उदात्त, अनुदात्त, स्वरित हुँदैनन्। उदात्त, अनुदात्त, स्वरित धर्म स्वर वर्णको मात्र हुन्छ। यो वैदिक रूपमा प्रयोग हुन्छ। हामीले अस्ति पनि कुरा गरेका थियौँ, यिनीहरूको प्रयोग वेदमा हुने गर्दछ। जस्तो वेद पढ्दाखेरि रुद्राष्टाध्यायीको पहिलो मन्त्रलाई हामी यहाँनिर तुलना गरौँ। कसरी उदात्त, अनुदात्त र स्वरितलाई छुट्याएको हुन्छ भन्ने अस्ति हामीले चिन्हका बारेमा पनि पढेका थियौँ। जस्तो रुद्राष्टाध्यायीमा पहिलो मन्त्र छ गणानान्त्वा गणानान्त्वा गणपति गुङ, अर्थात् यसलाई गुङ शब्दको उच्चारण गरे पनि हुन्छ। यो वैदिक रूपमा गुङ नभएर लौकिक रूपमा गणपतिम हवामहे यसरी भन्न पनि हामी सक्छौँ। अब यहाँ कसरी स्वर राखिएको छ भने ग भनेर तलबाट एउटा तेर्सो धर्को राखिएको हुन्छ भने ना भनेर माथिबाट नाको माथि यस्तो एउटा ठाडो धर्को राखिएको हुन्छ। र फेरि गणपतिमा पनि यहाँ ग को मुनिबाट तेर्सो अनि प को माथिबाट ठाडो धर्को राखिएको हुन्छ।
अब यही हामी उदात्त, अनुदात्त र स्वरितलाई जान्न सक्छौँ। जस्तो यहाँ हजुरहरूले देख्दै हुनुहुन्छ, गणानान्त्वा गणपतिम हवामहे। अब यहाँ ग को मुनिबाट तेर्सो धर्को राखिएको छ। यो के हो त भन्दा यो अनुदात्त वर्ण हो। अनुदात्तको चिन्ह अस्ति हामीले पढेका थियौँ, वर्णका मुनिबाट तेर्सो धर्को हुन्छ गण अनुदात्त भने उदात्तको कुनै चिन्ह हुँदैन र स्वरितको माथिबाट ठाडो धर्को तानिन्छ भनेर हामीले चिन्हलाई पढेका थियौँ। अब यहाँ यो अनुदात्त हो, ग का पछाडि जो अ छ त्यो अनुदात्त अ हो। अनुदात्तको उच्चारण कसरी गर्नुपर्छ भने तल लगेर अर्थात् तल्लो स्वरबाट उच्चारण हुन्छ। जस्तो ग ग तिखो स्वरले उच्चारण गर्न पाइएन, आफ्नो सामान्य उच्चारणको स्वरभन्दा पनि केही तल्लो स्वरमा लगेर त्यसलाई उच्चारण गर्न पर्यो ग। अनि ग पछाडि यो णाका माथिबाट केही चिन्ह छैन। णाको माथि केही चिन्ह नहुनुको तात्पर्य के हो भने यो उदात्त हो, यो उदात्त हो। उदात्त तिखो स्वरले उच्चारण हुन्छ। अब ग का तुलनामा यो णालाई हामीले तिखो उच्चारण गर्नुपर्ने भयो। गणा गणा। अब नाको माथिबाट ठाडो धर्को छको मतलब यो के हो भने यो स्वरित हो। स्वरित तिखो पनि उच्चारण हुँदैन र तल लोबाट पनि उच्चारण हुँदैन, ठिक बिचबाट सामान्य रूपले उच्चारण हुन्छ। त्यसैले गणाना, अब अलिकति नालाई हामीले तल झार्यौँ, गणानान्त्वा, फेरि यसरी हामीले उच्चारण गर्यौँ। यहाँ पनि त्यसरी नै गणपति यसरी हामीले उच्चारण गर्नुपर्ने हुन्छ वेदमा। र यसमा हामीले सारद्वारा देखाउने गर्छौँ। हात हल्लाएर वेद पढ्नुको तात्पर्य यो उदात्त हो, यो अनुदात्त हो र यो स्वरित हो भन्ने देखाउनु हो। जस्तो यहाँ सामान्य रूपले यसरी हामीले हात राखेका हुन्छौँ वेद पढ्दाखेरि। अब हामी गणानान्त्वा भन्दैछौँ भने त्यो ग यदि अनुदात्त हो भने त्यो अनुदात्तको उच्चारण गर्दै गर्दा हाम्रो हात तल गएको हुन्छ यसरी ग। यो हातले के देखाउन खोज्दैछौँ हामी भन्दा त्यो अनुदात्त हो है। यो तल हात जानुको तात्पर्य यो तल्लो स्वरबाट उच्चारण हुने अनुदात्त वर्ण हो भनेर हामी त्यसलाई देखाउन खोजिरहेछौँ। ग हातलाई तल लगेर यो अनुदात्त हो। अब णामा सिधै हात माथि लान्छौँ हामी। गलाई गमा तल लगेका थियौँ भने णामा हामीले सिधै माथि लग्यौँ। यसको तात्पर्य के त भन्दा यो उदात्त हो, यसलाई माथिको स्वरबाट उच्चारण गर्नुपर्दछ। ग अनुदात्त थियो, तल लगेको थियौँ भने णा यो तिखो वर्ण हो, यो उदात्त वर्ण हो, त्यसैले यसको हाई उच्चारण हुन्छ भनेर हातलाई माथि लग्यौँ। अनि स्वरितलाई ठिक बिचमा ल्याएर राख्छौँ, तल पनि लाँदैनौँ माथि पनि हुँदैन। र त्यो णा ना भन्ने बेला नाको माथिबाट धर्कोलाई देखेर हामीले ठिक बिचमा हात ल्याएर राख्नुको तात्पर्य यो स्वरित हो, स्वरितलाई ठिक बिचबाट उच्चारण गर्नुपर्छ, तल पनि लानु हुँदैन माथि पनि लानु हुँदैन भन्ने भाव हात हल्लाएर यसरी सारका रूपमा हामीले देखाएर पढ्ने गर्दछौँ। यो वेदमा प्रयोग हुन्छ। जसरी यहाँ गणानान्त्वामा हामीले हेऱ्यौँ कि ग यो अनुदात्त छ, अनुदात्त भएका कारण यहाँ हाम्रो हात पनि तल जाने गर्दछ। अनि णा उदात्त छ, उदात्तमा हाम्रो हात सिधै माथि जान्छ। गणा ना, नामा ठिक्क बीचमा आउँछ हाम्रो स्वर पनि र हात पनि। त्यस्तै गरेर यहाँ गणपति गुङ अर्थात् गणपतिम, गमा हाम्रो हात तल झर्ने गर्दछ, किन यो अनुदात्त हो। गण भन्ने बेला फेरि ण उदात्त भएकाले हात माथि लगिहाल्छौँ अनि प स्वरित भएका कारण फेरि बीचमा ल्याउँछौँ। यसरी नै वेदमा हामीले सारद्वारा पनि यो उदात्त हो, यो अनुदात्त हो र स्वरित हो भनेर देखाउने गर्दछौँ। अनि मैले हजुरहरूलाई भनेको थिएँ म प्लुत पनि देखाउँछु वेदमा भनेर। अब यहाँ प्लुतको पनि एउटा उदाहरण हेरौँ। वैदिक प्रयोगमा कस्तो हुन्छ त प्लुतको प्रयोग भन्दा, जस्तो एउटा मन्त्र छ वर्ण महा असि, वर्ण महा असि सूर्य बडा दित्य महा असि। यस्तो प्रकारको यहाँ एउटा मन्त्र छ। म यहाँ हजुरहरूलाई देखाउँदैछु प्लुतको प्रयोग वैदिक रूपमा कसरी हुने गर्दछ भनेर। वर्ण महा असि सूर्यबडा दित्य महा असि। यहाँ वर्ण महा भनेर पछाडि 2 दिइयो। हामीले त चिन्ह 3 भनेर पढेका थियौँ, तर यहाँ 2 लेखिएको छ र तेस्रो चिन्हका 3 नदिएर एउटा मात्र यहाँ एउटा एस जस्तो चिन्ह यो वेदमा देख्न सक्छौँ। दीर्घ गर्नु छ भने अथवा कहीँ सन्धि भएको जताउनु छ भने अथवा प्लुतको संज्ञा गराउनु छ भने यसरी नै यो खण्डकार भन्छ यसलाई, यो खण्डकारको प्रयोग गरिएको हुन्छ। यहाँ 2 दिइयो र 2 साथ एउटा यहाँ अर्को मात्रा पनि दिइयो, त्यसैले के बुझ्नु पर्यो, 2 र एउटा मात्रा गरेर यहाँ 3 भन्ने भाव हामीले बुझ्न पर्यो। त्यसैले यसको अब यो महा यो हाको पछाडि जो अ छ यो प्लुत अ हो, यो केवल महा दीर्घ मात्र भन्न भएन, पछाडि 2 प्लस यहाँ एउटा मात्रा गरेर 3 मात्रा थप देखाएका कारणले यसलाई हामीले प्लुत भनेर बुझ्नु पर्दछ। अब यहाँ उदात्त अनुदात्त स्वरितलाई पनि हेर्न सक्छौँ अनि प्लुत। अब यो म का पछाडि जो अ लुकेको छ, आधा म र अ मिलेर पूर्ण म बनेको छ, त्यो अ ह्रस्व छ। तर यो ह को पछाडि जो आ छ यहाँ 3 मात्राद्वारा यसलाई चिनाइएका कारणले यो प्लुत छ। अब म त हामीले छोटो भन्नु पर्यो, किन ह्रस्वलाई 1 सेकेन्ड भन्दा बढीको समय दिन हुँदैन। तर यो कस्तो अ भयो भन्दा अनुदात्त अ भयो, ह्रस्व अनुदात्त अननुनासिक। अनुनासिक भएको भए माथि यस्तो चिन्ह हुन्थ्यो, यो अनुनासिकको चिन्ह भयो। तर यो म का माथि अनुनासिकको चिन्ह नभएका कारण यो म का पछाडिको अ जो छ यो अननुनासिक अ हो, यो ह्रस्व अ हो र यो अनुदात्त अ हो, किनकि मुनिबाट अनुदात्तको यस्तो तेर्सो चिन्ह दिएको छ। त्यसैले वर्ण महा, अब यो माथि उदात्त पनि भयो अनि प्लुत पनि भएकाले यसलाई 3 सेकेन्डको उच्चारण हामीले गरिदिनु पर्यो। यसलाई तल लगेर छोटो उच्चारण गर्नु पर्यो भने यसलाई माथि लगेर लामो उच्चारण गर्नु पर्यो। जस्तो वर्ण महाम असि, अ स्वरित भएका कारणले फेरि केही हामीले तल लिएर आयौँ। अब त्यसै गरी सूर्यबडा दित्य महाम असि, यहाँ पनि प्लुत नै छ, यहाँ दित्य महा असि। यसरी प्लुतका जहाँ प्लुत छ त्यो प्लुत वर्ण भएका ठाउँमा यसरी 2 3 अथवा खण्डकारै खण्डकार राखेर पनि, 2 नलेखेर 3वटा खुरुखुरु खण्डकार दिएर पनि कतै प्रयोग भएको पनि भेट्न सकिन्छ भने कतै 2 लेखेर पछाडि खण्डकार दिएर अथवा कतै 3 को प्रयोग गरेर पनि प्लुतको संज्ञा गरेको हामीले वेदमा पाउन सक्छौँ। यसरी यो प्लुत पनि वेदमा प्रयोग हुन्छ, यो लौकिक रूपमा प्रयोग हुने कुरा भने होइन। तर वेद यदि हामीले जिज्ञासु छौँ वेदका भने हामीले प्लुतलाई पनि चिनिरहनुपर्छ, प्लुतको उच्चारण गर्ने पनि हामीले अभ्यास गर्नुपर्छ। यसरी वेदमा उदात्त अनुदात्त स्वरित अनि प्लुत आदिको प्रयोग यस प्रकारले वेदमा चिन्हद्वारा चिन्हित गरेर देखाइएको हुन्छ। र उदात्त अनुदात्त स्वरित जो धर्म छ, यो धर्म भनेको स्वर वर्णहरूमा हुने धर्म हो। स्वर नै उदात्त हुन्छ, स्वर वर्ण नै अनुदात्त हुन्छ, स्वर वर्ण नै स्वरित हुन्छ। व्यञ्जन वर्णमा उदात्त अनुदात्त स्वरित यी भेद हुँदैनन्। र यसरी हामीले वर्णहरूको उच्चारण स्थानलाई हेर्यौँ। हाम्रा स्थानहरू थिए कण्ठ, तालु, मूर्धा, दन्ता, ओष्ठ, नासिका, कण्ठतालु, कण्ठोष्ठ, दन्तोष्ठ र जिह्वामूलीय भनेर हामीले स्थानहरूलाई पढ्यौँ। अनि प्रयत्नका रूपमा आभ्यन्तर र बाह्य दुई प्रकारका प्रयत्न, जसमध्ये आभ्यन्तर प्रयत्न भनेको स्पृष्ट, ईषत् स्पृष्ट, ईषत् विवृत, विवृत र समृत गरेर 5 प्रकारका, अनि बाह्य प्रयत्न विवार, संवार, श्वास, नाद, घोष, अघोष, अल्पप्राण, महाप्राण, उदात्त, अनुदात्त र स्वरित गरेर 11 प्रकारका हुन्छन् भनेर हामीले पढ्यौँ। अब हामी बिस्तारै सन्धिहरूलाई हेर्छौँ भोलिबाट।
आज फेरि सुरु गर्दा गर्दै अहिले कट भइहाल्छ हाम्रो। 8:30 भइसकेछ, समय हुनै लाग्यो हाम्रो कट हुने। त्यो कट हुनुभन्दा पहिला एउटा कुरा हजुरहरूलाई बताउँछु म। वर्णहरूको सवर्ण संज्ञा हुन्छ। सवर्ण संज्ञा भनेको के हो भनेर म हजुरहरूलाई देखाउँछु। त्यहाँ एउटा सूत्र हजुरहरूले देख्न सक्नुहुन्छ लघु सिद्धान्त कौमुदीको संज्ञा प्रकरणमा जाँदाखेरि हाम्रो 10औं सूत्र छ तुल्यास्य प्रयत्नम सवर्णम भन्ने। पहिलो हलन्त्यम, दोस्रो अदर्शनम लोपः, तेस्रो तस्य लोपः गर्दै गर्दै 10औं सूत्र छ तुल्यास्य प्रयत्नम सवर्णम। तुल्यास्य प्रयत्नम सवर्णमले के भन्छ भने स्थान र आभ्यन्तर